राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ?
पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि जमिन मुनि गए पनि छोड्दैन।
जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो?
शिशिर खनाललाई साथी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साथी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7 जना बाहेक एक्लै एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7 जनाकै ग्रान्ड डिजाइन हो।
सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ।
भोलि उत्पात गर्छौँ, रक्तपात हुन्छ, पुरै चाहिँ हामी एयरपोर्टबाट पनि लान दिन्नौँ। म चाहिँ सुन्नुहोस् है, तपाईँहरूलाई भन्छु, 100वटा मुसा हजम गरेर बिरालो चाहिँ हज गर्न गरे हिँडे जस्तो कुरा गर्दिनँ। म चाहिँ सहकारीको बचत अपचलनमा संलग्न भएर म बचतकर्ताको नेतृत्व गर्छु भनेर अभिनय गर्दिनँ। म खासमा सहकारी पीडितहरूको साथमा छु। त्यो प्रतिवेदन उनीहरूको हितमा प्रस्तुत गरेको छु म। यति होइन, चाइना कार्ड प्रचण्डजीको हो, प्रचण्डजीले त्यही कार्ड प्रयोग गर्नुभएको हो। अब चाइना कार्ड चाहिँ होइन, नेपाल कार्ड। केपी शर्मा ओलीले नेपाल कार्ड चिन जाँदा पनि, भारत जाँदा पनि, युएन जाँदा पनि, अमेरिका जाँदा पनि, युरोप जाँदा पनि, जुनसुकै देश जाँदा उहाँले नेपाल कार्ड प्रयोग गर्नुहुन्छ। तपाईँले गैर कानुनी भन्नुभयो मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त्यो जग्गा गैर कानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन। कुनै तथ्य छ भने कर छलीको कुरो कर उठाउने निकाय छन् नि त। त्यो जग्गा चाहिँ कर छलीसँग सम्बन्धित विषय होइन नि त। कर छलीका कुरामा कर उठाउने निकाय छन्। कुरा के हो भने जीवी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राजधानी रद्द हुँदैन थियो। अहिले राजधानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राजधानी रद्द भएपछि जीवी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैनन्। यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो।
सहकारी ठगीमा संलग्न छैनन्।
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको। सबै कुरा भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो, सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। बचतकर्ताको बचत फिर्ता गर्न चाहिँ मैले सम्पूर्ण काम हुन्छ, कानुन नभएका ठाउँमा कानुन बन्छ, संरचना नभएका ठाउँमा संरचना बन्छ, अभियुक्तहरू दोषीहरू सबैलाई कारवाही हुन्छ भनेको छु। पीडितहरूको पीडाको साथमा म छु, पीडितहरूको पीडाका साथमा म छु। रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
आयोगले भने तयार पारेको प्रतिवेदन कार्यान्वयनमा गएको छ, तर अहिलेसम्म म सूर्य थापालाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो। अहिलेसम्म कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमै बुझाउनु भयो, तर पीडितले पैसा पाएन। मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्, किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईँले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईँले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ। तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा र सहकारी प्रकरणमा धेरै मान्छेहरू हिरासतमा छन्, धेरै मान्छेहरू जेलमा छन्, धेरै नेताहरू मेयरहरू जेलमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ, फेरि 5 दिन म्याद थप्यो, 4 दिन म्याद थप्यो। सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम भयो भनेर भन्नुभएको छ। तपाईँ स्पष्ट वक्ता हो एमाले पार्टीभित्र। कतिपयले के भन्छन् भन्दाखेरि मैले तपाईँलाई अब यो प्रशंसा मैले अगाडि नै गर्नुपर्छ कतिपय कुराहरू। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने, तर केपी शर्मा ओली सर गाली गर्ने नेता पनि तपाईँ हो एमालेमा। हिम्मतिलो, साहसिलो, कडा पनि, मिजासिलो। त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिवेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीवी राई समात्न सकेको सरकारले जीवी राईलाई किन ल्याउन सकेन? जीवी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ। त्यसैले आज तपाईँले एकदम तपाईँ पछिल्लो समयमा राम्रोसँग संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने नेताको रूपमा परिचित व्यक्ति, अब मलाई आज बताइदिनुहोस्, जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो? र किन षड्यन्त्र गर्नुभयो तपाईँ यस्तो मान्छेले? त्यसैले आज एउटा अहम विशेष अहम प्रश्नहरू उब्जेका छन् र लामो अनुसन्धानपछि नेपाल प्रहरीले, कास्की प्रहरीले हिजो जिल्ला सरकारी कार्यालयमा, जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। रवि लामिछानेलाई 3वटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। के त्यति मात्रै हो कि अरू पनि केही छ? सूर्य थापाजी, महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म संसदीय छानबिन विशेष समितिको सभापति एमालेका प्रभावशाली नेता सूर्य थापालाई आग्रह गर्न चाहन्छु।
छु। मेरो आम्दानी थोरै हुँदा म थोरै लेबी तिर्छु। मिनबहादुर गुरुङ हिजो हाम्रो पेसागत कर्मचारी सङ्गठनको चाहिँ नेता हो। मिनबहादुर गुरुङ एमालेकै कार्यकर्ता हो। एमालेको कार्यकर्ताले कङ्ग्रेसको भवन बनाउन त मैले चन्दा दिएको छु, एमालेलाई त मेरो कर्तव्य हो भनेर दिनुभयो। त्यसमा के गर्न नहुने काम गर्नुभयो?
धनराज गुरुङको ऋणै तिर्दिनु भयो। धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
होइन, अरू कहाँ कहाँसँग कस कसका कारोबार छन् त्यो हाम्रो विषय होइन।
तर मान्यज्यू, एउटा प्रश्न, जस्तो यो अहिले प्रश्न किन पनि उठ्यो भने भागभन्डा हुन्छ नि, न्यायाधीशहरू चाहिँ भागभन्डा हुनाले पनि यो खालको असर पर्छ नि त भने यो सिस्टमले गर्दा असर पर्दैन त।
भागभन्डा अहिले भएको र भनेका यो नयाँ नयाँ आएका जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू किन सुतिरहेका थिए? त्यो संसदीय सुनवाईमा तिनीहरू छन् त। अनि को को मान्छे छन् भन्ने नाम खोज्नुहोस् न। तिनीहरूले कहिले उठाए भागभन्डा भयो भनेर कहिले कुरा गरे? त्यहाँ चाहिँ थपडी बजाएर चाहिँ स्वीकृत गरे न्यायाधीश। अनि अहिले उनीहरूले पनि त भागभन्डा गरेका छन्। उनीहरूको भागभन्डामा भएको छैन र भनेको। उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ?
जस्तो मान्यज्यू, तपाईँहरूले सत्ता समीकरण हुँदाखेरि त यो छानबिन नै आवश्यक छैन भनेर पनि एक किसिमको विद्रोह पनि गर्नुभयो। अन्तत छानबिन समिति बन्यो, तपाईँ सभापति बन्नुभयो, सत्ता समीकरण पनि बदल्यो र तपाईँले प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्, बडो बडो राम्रो प्रश्न गर्नुभयो।
अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोट हो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई राम्रो राम्रो प्रश्न गर्छु। तपाईँ कसैको दुष्प्रभावमा हुनुहुन्छ। म तपाईँलाई विषय भन्छु। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाफ जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ? तपाईँ लिनुहुन्छ? रविका भजन मण्डलीले लिन्छ? मैले भनेको कुरो सहकारी ठगीका सन्दर्भमा सहकारीको सेयर सदस्य होइन, त्यो नभएको कुरो मैले होइन भनेको छु। सहकारीको चाहिँ कुनै निवेदन उहाँको नागरिकतामा नागरिकता समावेश गरेर निवेदन छैन, नभएको कुरो मैले छैन भनेको छु। तर प्रतिवेदन पढ्नु भएको छ तपाईँले? मैले हरेक सञ्चारकर्मीलाई सोधिराखेको छु, प्रतिवेदन पढ्नु भएको छ?
प्रतिवेदनमा के भनिएको छ? मलाई जगदीशले उहाँको नागरिकता थियो भन्दा छैन भने, नभएको कुरो मैले छ भन्छु। अनि उहाँ सेयर सदस्य हो भन्दा छैन भन्ने, उहाँको ल्याप्चे छ भन्दा छैन भने, उहाँले निवेदन दिनुभएको छ भन्दा छैन भने, मैले त्यो भने। सँगै प्रतिवेदनका दुईटा पाटो छन्। दुईटा पाटोमध्ये मैले तपाईँहरूलाई आज यतिका सञ्चारकर्मीहरूका साथ भन्छु, रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भने हो। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है। प्रतिवेदनको अंशमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कारण कागज प्रमाण नरहेको नभेटिए तापनि, सुन्नुहोस् है, यो जस्ता तस्तै शब्द, नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यसकारण अध्यक्ष जीवी राई, सञ्चालक छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई प्रचलित कानुन बमोजिम जिम्मेवार देखिएको हुनाले कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्दछ भनेर यो मेरो मात्र होइन, शिशिर खनालको, ध्रुवबहादुर प्रधानको, लेखनाथ दाहालको, अनि ईश्वरी नेउपानेको, सरिता भूषालको र दिलेन्द्र प्रसाद बडु सातैजना संसदीय छानबिन विशेष समितिको यो चाहिँ सर्वसम्मत प्रतिवेदन हो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो।
भनेको प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैनन्।
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो?
अर्को पैसाको सेयर लिनुभएको
खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो उहाँले भन्ने,
अनि सेलरी राष्ट्र ब्याङ्कको होइन, सेलरी ल्याएको हिसाबले क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यलाई हामीले कारवाहीको सिफारिस गरेका छौँ।
कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
स्यालेरी सिट सबैको राखिदिएको छ, 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। तिनलाई कारवाहीको सिफारिस गरेका छैन। जो मालिक हो, मालिक कारवाहीको दायरामा छन्, मालिक कारवाहीको सिफारिसमा परेका छन् र मालिकले मैले जान्दिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर उन्मुक्ति कसैले पाउनु,
जस्तो मान्यज्यू तपाईँले ऋषिकेश पोखरेलको नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न, संसदीय छानबिन विशेष समितिले भदौ 28 गते प्रतिवेदन मोरललेस रूपमा तयार गरिसक्दा एउटा पत्रिकामा त्यो के अरे त्यो सहकारीको पनि नाम आएको थियो।
सरकार त तपाईँको हो नि त।
हामी प्रतिवेदन तयार गरिसकेपछि टिओआरमा नभएको विषय हामी त्यसमा चाहिँ प्रवेश गर्न सकेनौँ। हामीलाई त्यो सम्भव थिएन, कसैले पनि सक्दैन थियो।
होइन, सरकारले फरार सूचीमा राखिराख्दा तपाईँ पनि त सरकारको मान्य हो नि त।
अहिले सरकारको कुरो त सरकारलाई सोध्नु न, म त सांसदको हिसाबले आएको छु। होइन, सरकारका निकायहरूलाई सोध्नुहोस् न, सञ्चार मन्त्रीसँग तपाईँ सरकार
सञ्चार मन्त्रीले त बोलिसक्दा झपार्छन्।
होइन, सञ्चार मन्त्रीसँग तपाईँहरूले सरकारको आधिकारिक धारणा के गर्नुहुन्छ भनेर हरेक हप्तामा दुई पटक सायद तपाईँहरू चाहिँ उहाँसँग छलफलमा जानुहुन्छ नि त, त्यहाँ सोध्नुहोस् न सरकारको धारणा त्यहाँबाट। तपाईँको दोहोरियो त्यहाँ उहाँलाई सोध्नुहोस् त,
मान्यज्यू, तपाईँको अहिलेको सरकारले सुशासनको लागि सरकार बन्या भन्नुहुन्छ होइन? तपाईँको पानी मुनि गए पनि आकाशमा गए पनि कसैलाई छोड्दैन
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
भन्नुभएको छ। टिकापुर काण्ड, टिकापुर जग्गा प्रकरण कहाँ पुग्यो? अनि
यी सबै काण्डको अधिकारी म होइन। सहकारीका बारेमा म तपाईँहरूलाई भन्छु, जेसुकै क्वेसन, यो टिकापुर अरू अरू काण्ड, यो मैले अघि तपाईँहरूलाई लाक्षणिक रूपमा भने, अघि मैले लाक्षणिक रूपमा भने हाँगाको कुरा गर्दा पातको कुरा नगर्नु।
मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन् ल भनिदिनुहोस्। मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन्? किनकि सहकारी ठग भन्ने बित्तिकै जीबी राई पर्यायवाची हुन्।
मैले
तपाईँको छानबिन समितिले पनि देखाउँछ यो सरकारले पक्राउ गर्न सक्छ, त्यति हिम्मत राख्छ।
अनि जीबी राईको बारेमा मैले अघि के भने, तपाईँले के सुन्नुभयो?
पानी मुनि पनि नछोड्ने, माथि आकाशमा पनि नछोड्ने, तर कहिले पकार्ने?
जीबी राईको बारेमा के भइरहेछ भन्ने बारे मैले के भने?
मैले के भने तपाईँले के सुन्नुभयो, के भन्नुभयो?
पकाण्डे कहिले भनिदिनुहोस् न।
मैले जीवी राईका बारेमा अघि यतिका मिडिया सामु के भने, तपाईँले उल्टा कुरा नगर्नुहोस्। कुरा के हो भने जीवी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राजधानी रद्द हुँदैन थियो। अहिले राजधानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राजधानी रद्द भएपछि जीवी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैन।
ए साथी ल सुन्नु त भन्नुहोस्।
अब लास्ट क्वेसन है, लास्ट।
दुई क्वेसन, दुईटा क्वेसन, दुईटा।
के रवि लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ, म चाहिँ भेट्न जान्न। मैले प्रतिवेदनमा सिफारिस गरेको छु, उहाँ छुटेर आउनुभयो भने पनि उहाँ पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। मैले त खुला तपाईँहरूलाई भने त यति मिडिया राखेर रवि लामिछानेजी र म शिशिर खनाललाई साथी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साथी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7जना बाहेक एक्ला एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7जनाकै ग्रान्ड डिजाइन हो। र म त्यसमा चाहिँ भन्छु, शिशिर खनालले एकछिन डिस्टर्ब नगर्नु न, शिशिर खनालले चाहिँ जुन हस्ताक्षर गर्नुभयो त्यो रवि लामिछानेको पनि सहमतिमा गरेको। 2 घन्टा हामीले पर्खेका छौँ र 1:45 बजे रवि लामिछानेजीले सहमति गरेपछि त्यो चाहिँ प्रतिवेदनमा शिशिर खनालले हस्ताक्षर गर्नुभएको। त्यसो भएर ग्रान्ड डिजाइन छ भने त्यो रविजीको पनि ग्रान्ड डिजाइन हो।
ठिक छ माननीयज्यू, सहकारीकै विषय छ होइन? यो सहकारी 75 लाख जुन पीडित छन् उनीहरू अब सडकमा आउने भनेर अस्ति प्रेसमिट पनि गरेका छन् होइन? अब 75 लाख सहकारी पीडित रोडमा ल्याउने कि अथवा समग्र सहकारी पीडितलाई कसरी सम्बोधन गर्ने?
मैले यतिका भने, सबै कुरा भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। बचतकर्ताको बचत फिर्ता गर्न चाहिँ मैले सम्पूर्ण काम हुन्छ, कानुन नभएका ठाउँमा कानुन बन्छ, संरचना नभएका ठाउँमा संरचना बन्छ, अभियुक्तहरू दोषीहरू सबैलाई कारवाही हुन्छ भनेको छु।
रोडमा आउन त आउनु पर्ने मान्यज्यू, पीडितहरूले
पीडितहरूको पीडाको साथमा म छु, पीडितहरूको पीडाका साथमा म छु। म चाहिँ सुन्नुहोस् है, तपाईँहरूलाई भन्छु, 100वटा मुसा हजम गरेर बिरालो चाहिँ हज गर्न गरे हिँडे जस्तो कुरा गर्दिनँ। म चाहिँ सहकारी को बचत अपचलनमा संलग्न भएर म बचतकर्ताको नेतृत्व गर्छु भनेर अभिनय गर्दिनँ। म खासमा सहकारी पीडितहरूको साथमा छु। त्यो प्रतिवेदन उनीहरूको हितमा प्रस्तुत गरेको छु। म यति भन्छु, धन्यवाद।
Last question, last question, last question, last question, last question.
तपाईँ दोहोरिनु भयो के ऊ पछाडि तपाईँ दोहोरिनु भयो, अर्को साथीलाई दिनु न। एउटै मान्छेले 10वटा प्रश्न किन गर्ने? पछाडि को हुनुहुन्छ?
बचतकर्ताको पैसा कहिले फिर्ता हुन्छ?
बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रियागत काम हामीले अघि बढाएका छौँ, सरकारले अगाडि बढाउँछ, यो सरकारले त्यो काम गर्छ। धन्यवाद। बमोजिम स्थापित निकायले अनुसन्धान गरिरहेको छ, कानुन बमोजिमको अधिकार प्राप्त निकायले त्यसको अभियोजन गर्छ र स्वतन्त्र न्यायालयले सुनवाई गर्छ। कोही आतङ्कित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, चिन्तित हुनुपर्ने र के के नहुन थाल्यो भन्ने ढङ्गले केही गर्नु पर्दैन। अदालतमा मुद्दा गएपछि आफ्नो कानुन व्यवसाय मार्फत प्रतिरक्षाको पर्याप्त अधिकार सबै व्यक्तिलाई हुन्छ। नागरिकको यो अधिकारको सम्मान हाम्रो संविधान कानुनले गरेको छ, त्यस कुरामा जानुपर्छ। म यो कुरा चाहिँ भन्न चाहन्छु। अब समितिले, संसदीय छानबिन विशेष समितिले एउटा बन्द भएको ढोका खोल्यो, तपाईँहरूलाई थाहा छ। विगतमा जाहेरी पर्दाखेरि पनि छानबिन भएन। यो कुरा संसदमा उठ्यो र संसदले हस्तक्षेप गरेर विशेष छानबिन समिति गठन गर्यो। हामीले हेर्दाखेरि जाहेरी परेको रहेछ 2079 माघ महिनामा कृष्णप्रसाद जैसी सहितको सूर्यदर्शनका बचतकर्ताहरूको बचत दुरुपयोग भएको बचत पीडित बचतकर्ताहरूको जाहेरी परेको रहेछ। आज त्यही जाहेरीमा अनुसन्धान गरेर प्रहरीले एउटा निष्कर्षमा पुग्दैछ। अब हामीले चाहिँ भन्दाखेरि दुई तिनवटा कुरामा जोड गरेका हौँ। एउटा, बचत दुरुपयोग गर्ने अपचलन गर्ने व्यक्तिहरूलाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेको, त्यस अन्तर्गत के के कानुनहरू आकर्षित भए, के के गरिरहेछ, अहिले प्रहरीले अनुसन्धान गरेर रिपोर्ट बुझाइसकेको छ सूर्यदर्शनको हकमा।
संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको सेयर कारोबार गर्दा कृत्य गरिएको छ। अब त्यहाँ प्रबन्ध निर्देशक र सञ्चालक दुईजनालाई हामीले ल्याएर सोधपुछ गऱ्यौँ। उहाँहरू के भन्नुहुन्छ भने हामीले एक रुपियाँ बुझाएको पनि होइन, एक रुपियाँ छोड्दा लिएको पनि होइन भन्नुभएको छ। तर चाहिँ 15%, 35%, 50% सेयरका मालिक उहाँहरू हुनुभएको छ। अब एक रुपियाँ दिनु पनि नपर्ने, एक रुपियाँ लिएर छोड्नु पनि नपर्ने, राज्यलाई कर पनि तिर्नु नपर्ने, यो के भएको? हामीले कम्पनी रजिस्ट्रार कार्यालयलाई सोधेका हौँ र त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले यसका सन्दर्भमा अनुसन्धान गरेर कर राज्यलाई नोक्सान पुर्याइएको छ भने त्यसमा जवाफदेही हुनुपर्छ। अनि भाउचर बनाउने त्यसअनुसारको रकम दाखिला नभएको हो भने त्यो कृत्य गरिएको, त्यो कृत्यमा हेरिनुपर्छ भनेका छौँ। मैले अखबारहरूमा, सञ्चार माध्यममा आएको रिपोर्टका आधारमा हेर्दा कास्की प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटा विषयमा मात्रै मुद्दा अगाडि बढाएको भन्ने सुने। अब नेपालको कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत कम्पनीको स्वामित्व लिने र दिने, लिने र छोड्ने प्रक्रियामा कानुनमा व्यवस्थै छैन। स्वेट सेयर भन्ने कानुनमा व्यवस्थै छैन। स्वेट सेयर भन्ने, स्वेट सेयरको प्रबन्ध गर्ने हो भने कानुन ल्याए भइगयो नि, संसारभरि स्वेट सेयरको प्रबन्ध छ। अनि एक रुपियाँ मैले दिएको पनि होइन, मेरो त 30 रुपियाँ कि 35 रुपियाँ नोक्सान भयो भनेर छविलाल बन्जाडे जोशीले त समितिमा आएर सोधपुछका क्रममा लिखित औँठा छाप लाएर भन्नुभएको छ, मैले एक रुपियाँ नदिई 50% सेयरको मालिक भएको, एक रुपियाँ नतिरी 35% को चाहिँ मालिक भएको, मैले एक रुपियाँ नलिई छोडेको हो भन्नुभएको छ। यो कृत्य गर्न पाइन्छ कि पाइन्न? हाम्रो कानुनी प्रबन्धले यसलाई दायरामा ल्याउनुपर्छ कि पर्दैन? हामी संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा यो कुरोलाई स्पष्ट रूपमा उल्लेख गरेका छौँ। मलाई लाग्छ अनुसन्धान गर्ने, अभियोजन गर्ने र अदालतमा मुद्दा पुर्याउने निकायले यो कुरामा ध्यान पुगेको छैन भने अनुसन्धान गरेर यो छुटेका कुराहरूलाई पनि समेटेर चाहिँ अभियोग पत्र दर्ता गराउने र त्यस सन्दर्भमा न्याय निरूपणको काम अगाडि बढाउने काम गर्नुपर्छ। मैले यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब कुन कुन कानुन आकर्षित हुन्छ अरू विषयमा राज्यका विज्ञ निकायहरूले अख्तियार प्राप्त, जिम्मेवारी प्राप्त कानुन बमोजिम विज्ञहरू सहितको त्यो चाहिँ अनुसन्धान र अभियोजनको चाहिँ जिम्मेवारी प्राप्त निकायहरूले अनुसन्धान गरिरह हुनाले मैले यसबारेमा केही भन्दिनँ, किनभने यो छानबिन, अनुसन्धान र अभियोजनको कामको प्रस्थान बिन्दु संसदीय छानबिन विशेष समितिको विशेष प्रतिवेदन नै रहेको तथ्य तपाईँहरूलाई जानकारी नै छ। अब कार्यान्वयन भइरहेका विषयका सन्दर्भमा तपाईँहरूलाई थाहा छ, देवकुमार नेपाली र उनका दाजु गिरफ्तार भएर आइसके, उनीहरूको चाहिँ अनुसन्धान भइरहेछ, अब मुद्दा दायरको प्रक्रियामा छ। देवकुमारलाई पोखरामा पनि सूर्यदर्शनको प्रतिवादी पनि बनाइएको छ। लीला पछाई, रामबहादुर खनाल, छविलाल जोशी सहितका व्यक्तिहरूलाई पनि पक्राउ गरेर अनुसन्धान भइरहेको छ। उनीहरूको पनि अनुसन्धान प्रतिवेदन सहित अब अभियोजन र मुद्दा दर्ताको, मुद्दा दायरको स्थिति छ। यही बिचमा सुमेरु सहकारी पुल्चोकका सञ्चालक भरत महर्जन, उनको श्रीमती राजमाया महर्जन सहितका व्यक्तिहरू सहितको 3 अर्ब 93 करोड 42 लाखको बिगो सहित अनुसन्धानको काम पुरा भएर सरकारी वकिलको जिम्मामा पुगिसकेको छ। यो विषय अब अदालतमा मुद्दा दायरको प्रक्रियामा पुग्दैछ। तपाईँहरूले अघि पनि भन्नुभयो, ताली बजाउनु भयो, मैले सुने, ऋषिजीले एकदम उत्साहित भएर ऋषिकेश पोखरेल के भन्दै हुनुहुन्थ्यो, उमा गौरी सहकारीको 13 करोड बचत अपचलन, बचत दुरुपयोग गर्ने, अपचलन गर्ने व्यक्तिहरूका सन्दर्भमा 26 जनालाई प्रतिवादी गराएर मोरङ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। त्यसमा त्यो सहकारीको सञ्चालक रहेकी, एक समय रहेकी, अहिले होइन, एक समय रहेकी ऋषिकेश पोखरेलको श्रीमतीजी पनि प्रतिवादीका रूपमा हुनुहुन्छ। 10 जना फरार छन्, उनको खोजी भइराखेको छ। यो हामीले सिफारिस गरेका 40वटा भन्दा बाहिर पनि काठमाडौँको गोङ्गबुमा रहेको एभर ट्रस्ट सहकारीका दुईजना मान्छेलाई पूर्वपक्षमा पठाइएको छ। 14 करोड बचत दुरुपयोगको सन्दर्भमा उनीहरूलाई चाहिँ अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको छ र दुईजना व्यक्ति पूर्वपक्षमा त्यसका सञ्चालकहरू गइसकेका छन्। मोरङमा माछापुच्छ्रे भन्ने अर्को सहकारीका सञ्चालकहरू र त्यहाँ ऋणीहरू समेतलाई चाहिँ मुद्दाको दायरामा ल्याएर मुद्दा दर्ता गरिएको छ। र फौजदारी संहिताको चाहिँ दफा 30 र सहकारी ऐन 2074 को दफा 122 को कसुरमा 124 अन्तर्गत कारबाहीका विभिन्न प्रक्रियाहरू अगाडि बढेका छन्। यो कुराहरू म तपाईहरुका बीचमा राख्न चाहन्छु। र रवि लामिछानेजी मात्र होइन, देशभरका सहकारीलाई सुशासनमा फर्काउने, सुशासनमा राख्ने गरी हाम्रै प्रतिवेदनलाई आधारित गरेर सरकारले कदम अगाडि बढाएको छ। देशभर 1600 भन्दा बढी मुद्दा चलेका छन्। झन्डै 600 भन्दा बढी व्यक्तिहरू सहकारी ठगी र सङ्गठित अपराध सहितका मुद्दामा पक्राउ परेर हिरासत, जेल लगायतका चाहिँ कैदमा छन्। यो स्थिति छ। झन्डै 1000 देखि 1100 व्यक्तिहरू फरार छन्, तिनीहरूको पनि खोजी भइराखेको छ। यो कुरा म तपाईहरुका बीचमा राख्न उपयुक्त सम्झन्छु। अब पोलिसी रिफर्मका सन्दर्भमा मैले तपाईहरुलाई अगाडि भने, अब छिट्टै सहकारी प्राधिकरणको स्थापना हुन्छ, बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुन्छ। त्यसमा सरकारले राख्ने निश्चित रकमको हिस्सा सरकारले राख्छ, सहकारी अभियानले राख्ने जिम्मेवारीको चाहिँ जुन रकम हुन्छ त्यो उनीहरूले राख्छन् र झन्डै 60 करोड एमाउन्टको रकमको त्यो चाहिँ बचत तथा कर्जा सुरक्षण कोषको स्थापनाको प्रक्रिया अगाडि बढ्छ। कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र गठन हुन्छ र यो सबै प्रक्रियासहित नियमनमा नभएको कोही चाहिँ छैन है। अब सहकारी क्षेत्र अहिलेको समस्या नियमन बाहिर रहेर गरिएको चाहिँ रजगज हो, ठगी हो, अपचलन हो। अब म नियमन बाहिर छु भन्ने त्यो धाक धक्कु लाउने स्थिति कसैलाई छैन र कोही बाहिर छैन। बचतकर्तालाई सकारात्मक सन्देश सञ्चार गर्ने वातावरण निर्माण भएको छ र तपाईँहरू चाहिँ एउटा कुरामा ध्यान दिनुहोला। पातको कुरा गर्दा हाँगाको कुरा गर्ने, जराको कुरा गर्दा त्यसको चाहिँ फेदको कुरा गर्ने, यो काम चाहिँ बन्द गर्नुपर्छ। जसको नाममा अनुसन्धान भइरहेछ त्यही सहयोग गर्ने हो, जसको नाममा भएको छैन फल्नको पनि हुनुपर्छ भनेर भन्ने हो। अहिले अनुसन्धान गर्ने सिलसिलामा हामीले संसदीय छानबिन विशेष समितिले विभिन्न 5वटा सहकारीबाट सिधै 65 करोड 54 लाख र विभिन्न व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड रकम विभिन्न स स स स नामका चाहिँ 6वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको र विभिन्न कम्पनीहरूमा गएको रकम दुरुपयोगका सन्दर्भमा प्रतिवेदनमा उल्लेख गरेका छौँ। 2 अर्ब 58 करोड र 65 करोड 54 लाख। मानिसहरू के भन्छन् भने म चाहिँ अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूलाई सम्मान गर्छु, उहाँहरूले आफ्ना कुरा कानुन व्यवसायी मार्फत अदालत समक्ष राख्नुहुन्छ, त्यो उहाँहरूको कानुन सम्मत अधिकार हो, त्यसको सम्मान गर्छु। तर एउटा कुरा के गर्न हुन्न भने सम्बन्धित व्यक्तिले म यो प्रक्रियालाई सघाउँछु भनेर अनुसन्धानमा जाने, अभियोजनमा जाने, न्यायालयमा जाने, आफ्ना कुरा राख्ने, त्यो चाहिँ गरिराख्ने, उहाँका समर्थकहरूले चाहिँ बाटो अवरोध गर्ने, टायर बाल्ने, भोलि त हामी उत्पात मचाउँछौँ, होटलदेखि चाहिँ एयरपोर्टसम्म हजारौँ महिलाहरू सडकमा सुतेर एयरपोर्टबाट लैजान दिन्नौँ भन्दै चाहिँ अवरोध सिर्जना गर्ने, यस्तो काम न्याय निरूपणका सन्दर्भमा, अनुसन्धानका सन्दर्भमा, अभियोजनका सन्दर्भमा हुँदैन। यो कहीँ पनि मानिँदैन। यो चाहिँ सभ्य र लोकतान्त्रिक न्याय प्रणालीमा यो चाहिँ स्वीकार गरिन सकिने चिज होइन। यो विषयमा चाहिँ कहीँ मानवाधिकारको उल्लङ्घन भएको छ, उल्लङ्घन गर्न हुन्न, तर भोलि उत्पात गर्छौँ, रक्तपात हुन्छ, पुरै चाहिँ हामी एयरपोर्टबाट पनि लान दिन्नौँ भन्ने, अनि राति नै लगिसकेपछि चाहिँ अब अनुसन्धान गर्ने निकायको बिचमा बस्दाखेरि त त्यो सबै परिवारकै सदस्य हो नि त। अनि चाहिँ पोखरा पुगिसकेपछि अनि अरू कुरा गर्ने यस्तो चाहिँ मिल्दैन। जोसुकै व्यक्ति, हिजो गिरिजाप्रसाद कोइरालाका सन्दर्भमा पनि, खुमबहादुर खड्काका सन्दर्भमा पनि, अरू विभिन्न व्यक्तिहरूका सन्दर्भमा पनि अनुसन्धान गर्ने निकायले अनि छानबिन गर्ने निकायले खोजी गर्दाखेरि त्यसलाई स्वीकार गरेर पालना गर्नुपर्छ भनेर चाहिँ न नेपाली कङ्ग्रेसले न एमाले कसैले पनि अनुसन्धानलाई अवरोध गरेको छैन। तर अहिले त के देखिन्छ भन्नुहुन्छ भने केही साथीहरू, म सांसद साथीहरूलाई नै भन्छु, आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? त्यो प्रतिवेदनमा चाहिँ कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने फेरि सम्बन्धित पार्टीका, म तपाईँहरूलाई आज स्पष्ट भन्छु है, म सभापतिका हिसाबले अहिले एउटा चाहिँ भाष्य के बनाउन खोजिएको छ भने रविजीले अस्ति इजलासमा पनि बोल्नुभएछ, उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको, इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नु हो बुझ्नु भएन? मेरा कारणले होइन, मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो, त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको। अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ। र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको दुरुपयोग भएको भन्ने सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको, बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ।